हामी आज अनलराज भट्टराई, जुन एनआरएन नेपाल डेभलपमेन्ट बैंकको सिइओ हुनुहुन्छ अहिले, उहाँ कमर्स एन्ड ट्रस्ट बैंकको सिइओ, सानिया बैंकको सिइओ भइसक्नु भएको छ। एउटा बैंकरको रूपमा परिचित अनलराज भट्टराईसँग हामी आज लगानी सम्मेलन जुन भर्खरै सम्पन्न भयो नेपालमा, त्यो विषयमा र एनआरएन फन्डको विषयमा र बैंकिङ क्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। अनलराज सर, भट्टराई सर, तपाईँलाई स्वागत छ यो सेयरपुर वार्तालाप कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
नमस्कार सर। अहिले लगानी सम्मेलन भयो नेपालमा, त्यो लगानी सम्मेलनबाट के उपलब्धि होला जस्तो अथवा भएको देख्नुभयो तपाईँले?
अहिले हाम्रो अब भनौँ न लगानी सम्मेलन यो कन्स्टिट्युसन अथवा भैँचालो आइसकेपछि 2015 पछिको तेस्रो लगानी सम्मेलन। अब पहिलो लगानी सम्मेलनमा करिब करिब हाम्रो 14 खरब लगानीको चाहिँ कमिटमेन्ट भएको थियो। त्यसपछि 2019मा पनि लगानी सम्मेलन भयो, त्यसमा पनि राम्रै फाइनेन्सियल कमिटमेन्ट भएको थियो भने यसपटकको लगानी सम्मेलनमा फाइनेन्सियल कमिटमेन्ट भन्दा पनि यसपालि चाहिँ नि नेपालको प्रचार प्रसारलाई र नेपाललाई चाहिँ लगानी योग्य वातावरण छ भन्ने एउटा भावना चाहिँ सबैतिर यो म्यासेज फैलाउने हिसाबले चाहिँ तयार गरेको जस्तो लाग्छ। अघिल्लो दुईचोटि कमिटमेन्ट भएको त्यति रियलाइजेसन भएन, जति पैसा कमिटमेन्ट गरियो, जति भनियो त्यो पैसा चाहिँ त्यो इन्भेस्टमेन्टको रूपमा चाहिँ नेपालमा उपलब्ध हुन सकेन अथवा नेपालमा आउन सकेन विभिन्न कारणले गर्दाखेरि। त्यो पहिलो सम्मेलनमा भइसकेपछि नेपालमा आफै नै राजनीतिक धेरै उथलपुथल भयो। त्यो भैँचालोको कारणले गर्दा नेपालमा आफ्नै इन्टरनल डेभलपमेन्टमा, नेपालको आफ्नै विकासमा भनौँ न यो रिकन्स्ट्रक्सनमा विभिन्न कामहरूमा लाग्नु पर्थ्यो। सरकारको फोकस चाहिँ त्यसैमा गयो। त्यसमा बेसिकली कस्तो भयो भने त्यो बेलामा घर बनाउनु पर्ने सरकारको दायित्व डोनरहरूलाई पनि त्यसैमा बढी चाहिँ नि फोकस हुनु पर्यो। त्यो भावनाले त्यो बेलामा सम्भव भएन। 2019 को सम्मेलन पछि हाम्रो केही समयपछि कोभिडको सङ्क्रमणले गर्दा विश्वव्यापी चाहिँ नि एउटा समस्या सिर्जना भयो। त्यतिखेर लगानी नआउन सक्ने कारण चाहिँ नि विभिन्न अब सबै कन्ट्रीमा अब लकडाउनको अवस्था थियो, कति कन्ट्रीमा भ्याक्सिनेसनको कुराहरू थियो, सबैले गर्दा लगानी भन्दा पनि त्यतिखेर के भने जीवन त आफूलाई मान्छेलाई आफू जीवित रहन र व्यापार व्यवसायलाई स्टेबल गराउने मात्रै भयो। त्यसपछिको यो तेस्रो लगानी सम्मेलन अहिले जुन भर्खरै गत आइतबार जुन भएको थियो, आइतबार र सोमबार भएको थियो, त्यसमा चाहिँ मैले जुन यो हामी भएको पार्टिसिपेन्टको स्थिति, हाम्रो प्रोजेक्ट सोकेस गरेको स्थिति, त्यहाँ वक्ताहरूले गरेको बोलेको स्पिचहरू र त्यहाँ भएको उपस्थितहरू व्यक्तिहरूसँग कुराकानी गर्दा नेपालप्रति एउटा के भयो भने बाहिर जस्तो 50वटा देशमा हामीले म्यासेज पठायौँ, निमन्त्रणा गऱ्यौँ। अब कतिपय चाहिँ नि ठुला भनौँ न विश्वका धनी व्यक्तिहरू जसले लगानी गरिरहेका छन्, विशेष गरी भारतमा, चाइनामा लगानी गरिरहेका, यो क्षेत्रमा लगानी गरिरहेका र भारतका पनि कतिपय चाहिँ नि यो बिजनेस भनौँ न पर्सनहरूलाई चाहिँ यहाँ नेपालमा इन्भेस्टमेन्टको लागि जुन रिक्वेस्ट गरियो, त्यो सबै गर्दाखेरि के देखियो भनेदेखि एउटा नेपालप्रतिको चाहना, नेपाल एउटा लगानी गर्नको लागि एउटा क्षेत्र हो भन्ने कुरा चाहिँ उजागर भयो। त्यो उजागर हुने दुईटा कारण हो। त्यसमा हामीले के सफल भयो जस्तो लाग्छ भने दुईटा कुरा। एउटा चाहिँ नि नेपाल अब अहिले विश्वभरि यो जुन कार्बन इमिसन र यो क्लिन भनौँ न एकदमै दूषित इनर्जीबाट हामी चाहिँ नि सञ्चालित छौँ। त्यसमा कोलको भनौँ अथवा हामी अरू किसिमको इनर्जीहरूबाट, फोसिल फ्युल भनौँ अथवा चाहिँ न्युक्लियर पावरबाट भनौँ, हामी त्यो चाहिँ नि क्लिन इनर्जी र रिन्युएबल इनर्जीको एउटा एकदमै ठुलो स्रोत भएको यो देश करिब करिब 40,000 मेगावाट अहिले त्यो भनौँ त्योभन्दा पनि बढी होला, तर अहिले स्थापित 40,000 मेगावाटमा 3,000 मेगावाट मात्रै उत्पादनको क्रममा रहेको हुनाले करिब करिब भनौँ न 90% क्षमताको 90% उत्पादन गर्न सकिने भएको र क्लिन इनर्जी भएको हुनाले यहाँ अरू सबै देशका र विशेष गरी भारतका पनि, भारतलाई पनि थर्मल पावरलाई चाहिँ नेट जिरो इमिसनमा जानुपर्ने हुनाले त्यसलाई उहाँहरूलाई पनि त्यो हटाउनु पर्ने अवस्थामा यो अपर्च्युनिटीको रूपमा एउटा रिन्युएबल इनर्जीले गर्न सक्ने भन्ने एउटा भयो। दोस्रो चाहिँ नेपालप्रति के देखियो भने नेपालको युथ पपुलेसन, जुन यङ डेमोक्रेटिक डिभिडेन्ड भन्छौँ नि, यङ पपुलेसन जुन हाम्रो एभरेज एज चाहिँ नि कम भएको हुनाले र यो स्किल अझ डेभलप नभइसकेको, जस्तो किसिमको स्किल चाहियो त्यो किसिमको स्किलमा डेभलप गर्न सकिन्छ नेपाली भनौँ न युथलाई चाहिँ नि हामीले आफूलाई चाहिने किसिमको युथ के अरे त्यो स्किल डेभलप गर्न सक्ने सम्भावना भएको मुलुक भनेर दुईटा एकदमै राम्रो प्रस्पेक्ट चाहिँ भयो। अब त्यसमा प्रेजेन्टेसनहरू हेर्दाखेरि हाम्रो चाहिँ बढी यसपालिको फोकस चाहिँ कस्तो देखिया छ भने इन्भेस्टर भन्दा पनि बढी चाहिँ दात्री निकाय र डेभलपमेन्ट पार्टनर्सहरूको चाहिँ नि सहभागिता बढी देखिएको थियो। त्यसमा आइएमएफ भनौँ, वर्ल्ड ब्याङ्क भनौँ, एडिबी भनौँ, अनि त्यो सबै त्यो दात्री संस्थाका चाहिँ पार्टिसिपेसनहरू थियो। दात्री संस्थाबाट पनि आएको पार्टिसिपेन्टहरूले विशेष गरी यो इनर्जीकै कुरा र क्लिन हाम्रो चाहिँ रिन्युएबल इनर्जी र नेपाललाई सम्भाव्यता जुन अहिले डेभलपमेन्ट गर्नु विभिन्न क्षेत्रहरूको लागि उजागर गरिदिएको पाइन्छ भने, र अर्को चाहिँ एउटा यहाँ जस्तो इन्भेस्टमेन्ट गरेर नेपालमा वैदेशिक लगानी गरेर सक्सेस भएको कोको कोलादेखि लिएर यो विभिन्न किसिमका भनौँ न यहाँ इन्डस्ट्रियलहरूले चाहिँ आफ्नो प्रेजेन्टेसन सक्सेस स्टोरीहरू सुनाएको थियो। युनिलिभरदेखि सबै चिजको कुराहरू आएको थियो। त्यसले एउटा पोजिटिभ के आयो भने नेपालमा लगानी गरेर लगानी चाहिँ नि राम्रै प्रतिफल आउन सक्छ भन्ने थियो। अझ उहाँहरूको प्रस्तुतिमा एक दुईवटा चिज थपिदिएको भए अझ बेटर हुन्थ्यो। त्यो चाहिँ लगानी गऱ्यौँ र यहाँ व्यापार व्यवसाय राम्रो गरिरहेछौँ भन्दैन भएको थियो, तर हामीले कति रिटर्न लग्यौँ त, यति लगानी गऱ्यौँ, अब यति वर्षमा भनौँ न 50 वर्षमा हामीले यति रिटर्न लग्यौँ अथवा यो हाम्रो चाहिँ बेनिफिटहरू आयो भनेर अझ त्यसलाई चाहिँ फिगर वाइज राख्दा भए अझ बेटर हुन्थ्यो। तर एउटा पोजिटिभ के आयो भने हामी नेपालमा लगानी योग्य छौँ, 4-5वटा यो भनौँ न यहाँ केस स्टडी आयो, त्यसले एउटा राम्रै म्यासेज दियो। अब अर्को चाहिँ तपाईँको सहभागीहरूलाई कुराकानी गर्दा विभिन्न मुलुकबाट सहभागीहरू आएका थिए। सहभागीहरूमा मैले आफै पनि 50-60 जनासँग प्रत्यक्ष रूपले सहभागी कुरा गर्दा नेपालमा उहाँहरूको चाहिँ यो सबै ब्याकग्राउन्ड त छ, तर अलिकति नीतिगत स्थायित्व र राजनीतिक परिवर्तनले गर्दाखेरि यो कानुनी चाहिँ नि व्याख्यामा समस्या सिर्जना भइरहेको, भूतप्रभावी करदेखि लिएर यो डिस्प्युट सेटलमेन्टहरूमा इस्यु भएको, जस्तो कन्ट्र्याक्ट म्यानेजमेन्टमा इस्युज भएको, जस्तो हाइड्रो पावरै बनाउनु पर्यो भने त्यहाँनिर क्लियरेन्स लिनको लागि विभिन्न निकायबाट क्लियरेन्स लिनलाई क्लियरेन्सहरू चाहिँ एकदमै लामो समय लाग्ने, त्यो फेरि यो स्थानीयहरूको पनि धेरै ठुलो दबाब सिर्जना हुने, अनि त्यस्तै अनि यो कतिपय कानुनमा चाहिँ डिस्क्रिसनल राखेको हुनाले त्यो व्यक्ति व्यक्तिले चाहिँ त्यसको व्याख्या गरिदिने, त्यसले त्यो व्याख्या गर्दाखेरि समस्या सिर्जना हुने, यी सबै कुराहरू आए। अर्को एउटा मेजर कुरा पनि के देखियो भने जस्तो कोही व्यक्तिले नेपालमा इन्भेस्टमेन्ट ल्याउँदाखेरि हामी चाहिँ के सोच्यौँ भने इन्भेस्टमेन्ट समिट भन्यौँ, इन्भेस्टमेन्टमा पैसा मात्रै होइन, पैसा सँगसँगै विभिन्न कुराहरू आउँछ। जस्तो तपाईँले कुनै ठाउँमा लगानी गर्न चाहनुभयो भने पहिला तपाईँले पुँजी लैजानु होला, पुँजी त पक्का पनि लैजानै पर्यो। दोस्रो तपाईँले त्यस सँगसँगै टेक्नोलोजी लैजानु होला, किनभने तपाईँको आफ्नो टेक्नोलोजी तपाईँलाई विश्वास हुन्छ, म अर्को टेक्नोलोजीमा किनेर अथवा अर्को टेक्नोलोजीबाट गर्छु भन्ने हुँदैन, टेक्नोलोजी तपाईँले विश्वास लिएर जानु होला। त्यसपछि तपाईँको जनशक्ति लिएर जानुहुन्छ। तिनवटा चिज तपाईँले आधारभूत जनशक्ति, तपाईँलाई चाहिने जनशक्ति तपाईँ लिएर जानुहुन्छ। त्यसपछि तपाईँको फ्यामिली अथवा चाहिँ तपाईँको परिवारका सम्बन्धित मान्छे, तपाईँ किनभने जहाँ व्यापार गर्नुहुन्छ केही समय बस्दा त्यो चाहनुहुन्छ। र अर्को फेरि के चाहनुहुन्छ भने व्यापार व्यवसाय गर्नु थालेपछि लामो समयलाई प्रवेश आज्ञा पनि प्राप्त होस् भन्ने चाहनुहुन्छ, भिसा प्रोसेस आओस् भन्ने चाहनुहुन्छ। हामी कहाँ चाहिँ भिसा प्रोसेसिङलाई चाहिँ एकदमै अप्ठ्यारो छ। सबैको भनाइ के थियो भने प्रत्येक वर्ष गएर क्यु लागेर त्यो म यहाँ इन्भेस्टमेन्ट गर्ने, अब अरू देशमा गोल्डन भिसा भन्छन्, अरू देशमा विभिन्न किसिमको चाहिँ इन्भेस्टमेन्ट गर्नलाई बिजनेस भिसा दिन्छन्, अब हामी कहाँ त्यो प्रचलनहरू छैन। त्यसले पनि के ब्यारियर बन्यो हुन त यहाँ लगानी हो, लगानी गर्दाखेरि लगानी सँगसँगै आउने चिजहरूलाई हामीले केही पनि त्यो गर्न सकेको छैन भने धेरैको चाहिँ नि इभन अहिले पनि हेर्नुहोस् न, गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता दिइयो, तर एयरपोर्टमा आएर भिसा लिनुपर्छ। भनेको मतलब हामी कहाँ छौँ भन्दा त्यो एउटा साधारण चिजमा त्यो नागरिकता दिँदाखेरि यी साधारण कुराहरू हामी मिलाउने विचार गर्दैनौँ। मान्छे हाम्रो राजनीतिक परिवेशमा ब्युरोक्रेटिक परिवेशमा चाहिँ अलिकति ओपन एन्ड छैन। हामी अहिले पनि कन्ट्रोल रिजिममा बसिरहेका छौँ। यो कन्ट्रोल रिजिमले गर्दा चाहिँ भन्न चाहिँ हामी लगानी ल्याऊ, हामी इन्भेस्टमेन्ट, यो चाहिँ एकदमै भनौँ धार्मिक हिसाबले पनि बुद्ध जन्मेको देश हो। यो देशमा चाहिँ नि बुद्ध धर्मको बौद्ध धर्मको लागि चाहिँ एकदमै यो भनौँ न सही क्षेत्र हो। अब भनौँ हिन्दूहरूको लागि पृथ्वी के अरे एकदमै राम्रो चाहिँ हाम्रो पशुपतिनाथ भएको ठाउँ, यो चाहिँ आराध्य देव पशुपतिनाथ भएको ठाउँ हिन्दूहरूको लागि पनि एकदमै राम्रो यो धार्मिक पर्यटनको रूपमा हुन सक्छ। यता जनकपुरमा जानकी जन्मेको ठाउँ, त्यो सबै कुराहरू आए त्यहाँ इन्भेस्टमेन्ट समिटको कुराहरूमा आए। तर त्यही व्यक्तिहरू आउँदाखेरि अब जस्तो भनौँ न कुनै एउटा मान्छे यहाँ आयो, व्यापार गर्छु भनेर आयो, उसले यहाँ बच्चालाई लिएर आउनु पर्यो, भनौँ न उसको सानो उमेरको बच्चा लिएर आउनु पर्यो भने उसले त्यो K-12 भन्छ नि, नर्सरीदेखि 12 क्लाससम्मको एकैचोटि भिसा दिए हुन्छ नि।
हजुर।
हामीले प्रत्येक वर्ष उसको लागि भिसा प्रोसेसिङमा जानुपर्छ। त्यस्तै अब नेपाली मूलका विदेशी नागरिक तेस्रो चौथो पुस्ताका भनौँ न, इक्जाम्पल दिउँ, बर्मामा बसेका होलान्, अब चाहिँ नि हाम्रो थाइल्यान्डमा बसेका होलान्, धेरै अलि लामो समय धेरै 4-5 पुस्तादेखि बसिरहेको, जसले नेपालमा उहाँहरूको बच्चाहरूलाई पढाउँछु भन्दाखेरि पनि भिसा प्रोसेसिङहरू प्रब्लम छ। यी सबै चिजहरू मिलाउनुपर्छ। लगानी भनेको खालि लगानी पैसा मात्र ल्याउने होइन, अरू धेरै कुराहरू पनि छ। र हामी कहाँ त्यो हुँदाहुँदै पनि हामी कहाँ अपर्च्युनिटी छ। अब भने खालि हामीले नीतिगत व्यवस्था र नीतिगत परिवर्तनहरू ल्याउनु पर्छ भन्ने एउटा भयो। त्यही साथसाथमा नेपाल सरकारले त्यही बेलामा यो एउटा अध्यादेशबाट 8-9 वटा कानुन परिवर्तन गरेको थियो। 8-9 वटा कानुन परिवर्तन गरेर लगानीको लागि केही सहजीकरण गर्ने भन्ने हिसाबले गरेको। अझ त्यसमा पूर्ण रूपले चाहिँ त्यो कानुन आएको छैन, त्यसमा कतिपय कुराहरू एड्रेस भएन। तर के भने एउटा समाचार चाहिँ के गयो भन्दाखेरि नेपाल सरकार चाहिँ यो अध्यादेशबाट भयो होस् अथवा कानुनी संशोधन गरेर भए पनि सुधारको क्रममा छ भन्ने म्यासेज चाहिँ गयो। त्यो पूर्ण चाहिँ छैन, जे भएको छ त्यो पूर्ण चाहिँ छैन, अझ चेन्जहरू गर्नु छ, तर कम्प्लिट म्यासेज चाहिँ गयो। अब फाइनेन्सियल हिसाबले हेर्नुहुन्छ भने यो अहिलेको लगानी सम्मेलनमा त्यो लगानी नै ल्याउने भन्ने टार्गेट चाहिँ त्यति ठुलो भए जस्तो मलाई लाग्दैन। 151वटा प्रोजेक्टहरू सोकेस चाहिँ गरिएको थियो। त्यसमा अब कम्प्लिट डिपिआर भएर कम्प्लिट रेडी टु गोवाला प्रोजेक्टहरू कमी थियो। त्यसै नेपाल सरकारले पनि एसेस मोनिटाइजेसन गर्न सकिन्थ्यो। एसेस मोनिटाइजेसन गर्ने प्रोजेक्टहरू पनि राखेको भए हुन्थ्यो, जुन चाहिँ रेडी टु गो भने आज पैसा हालेर भोलि नै त्यो अपरेसनमा आइसकेका प्रोजेक्टहरू, जसबाट भोलि नै अर्निङ पनि आउन सक्ने खालका प्रोजेक्टहरू, किन हामीलाई त पुँजी चाहिएको छ, पुँजीलाई चाहिँ परिचालन गर्न एसेस मोनिटाइजेसन पनि गर्न सकिन्थ्यो। ती चिजहरू पनि राखिएको चाहिँ देखिएन। तर ओभरअल हेर्दाखेरि अब मेरो चाहिँ नि 1 देखि 10सम्म रेटिङ गर्नु पर्यो, 10 एकदम राम्रो र 1 एकदम नराम्रो भन्ने भने यो 6 देखि 7 नम्बरसम्म आइपुग्छ, त्योभन्दा माथि जाने चाहिँ नि सम्भावना छैन अहिले भनौँ न। अहिले जुन भयो त्यसको लागि ग्यादरिङ भयो, 2000 मान्छेहरू हुनुहुन्थ्यो, 2000 पार्टिसिपेन्ट थियो। र त्यसको रियलाइजेसनको लागि चाहिँ नि एकदमै भनौँ न रियल इन्भेस्टर र रियल इन्भेस्टमेन्ट गर्ने भन्दा पनि डोनर एजेन्सीको कर्मचारीहरू भए होइन, अब त्यो उहाँहरूले इन्भेस्टमेन्ट गर्ने होइन, तर उहाँहरूले प्रोजेक्ट चाहिँ नेपाललाई राम्रो प्रोजेक्सन गरिदिनु भयो। अब अरू रियल इन्भेस्टर रियलाइजेसन चाहिँ एकदमै कम थियो। ओभरअल अब भनौँ न मैले 6 to 7 को हाराहारीमा चाहिँ यसलाई रेटिङ गरेको छु भनौँ न, मेरो ग्रेड दिएको।
जस्तो अब यो सम्मेलन गर्ने, कानुन संशोधन गर्ने यी कुराहरू सकारात्मक पक्षहरू हुन्। अब लगानी आउन चाहिँ, नेपालमा लगानी आउन चाहिँ एउटा कानुनी आधार हुनु पर्यो, कानुनी असिलो हुनु भएन। अर्को प्रशासनिक व्यवहार भनेको त्यो प्रशासनमा बस्ने मान्छेहरूले त्यो लगानीलाई स्वागत गर्नु पर्यो। कतिवटा चाहिँ अहिले ठुल्ठुला न्युजहरू आइराखेका छन् कि विदेशी लगानीहरू फर्किराखेको, कानुनी, प्रशासनिक र अनि अर्को चाहिँ पैसा जसरी लग्यो त्यसै गरी उसले पैसा चाहेको बेलामा लिन सक्नु पर्यो। अब ती आधारहरू त अब बिस्तारै बन्लान्, तर अहिले त बनिसकेको त छैन नि त। त्यसले पनि लगानी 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 भनेर त हुँदैन नि। यी आधारहरू नभइकन त लगानी कसरी आउँछ र?
त्यसमा दुईवटा चिज हेर्नुपर्छ तपाईँको के भने अब हामीका एउटा ट्रान्सपरेन्ट लगानीकर्ता र एउटा नन ट्रान्सपरेन्ट लगानीकर्ता। विदेशी लगानीकर्ता सबै नै ट्रान्सपरेन्ट छन्, सबै नै चाहिँ एकदमै नेपाललाई माया गरेर होइन, नेपालको विकासै गर्ने, नेपाललाई प्रगति नै गराउने भनेर आएका पनि हुँदैनन्। लगानीकर्ताले नेपालको डेभलपमेन्ट एउटा पार्टमा हो, आफ्नो ट्रान्सपरेन्सी पनि एउटा पार्टमा हो। नेपालमा प्रोफिटेबल अप्सन दिएर आएका देखेर आएका हुन्छन्, किनभने व्यापार व्यवसाय गर्ने मान्छेले जहाँ पनि प्रोफिटेबल दिन्छ। तर हामीले कतिपय ठाउँमा गुड कर्पोरेट सिटिजनको रूपमा काम गरेको, जस्तो भनौँ न, यदि तपाईँले चाहिँ सबै डिक्लेरेसनहरू राम्रो गर्नुभएको छ, तपाईँको विदेशी लगानीकर्ताले नेपालमा प्रविधि ल्याएकोदेखि लिएर रकम ल्याएकोदेखि लिएर सबै कुरा एकदमै ट्रान्सपरेन्ट डिस्क्लोज गरेर आउनुभएको छ, त्यसमा कुनै पनि नन कम्प्लायन्स गर्नुभएको छैन भने, यदि तपाईँ पुरा कम्प्लायन्ट हुनुहुन्छ भने नेपालबाट पैसा फिर्ता लैजान कसैलाई पनि सम्भव के अप्ठ्यारो परेको छैन। त्यो चाहिँ हामी क्लियर के हुनुपर्छ भने कोभिडको बेलामा एकदमै कोभिड भएर सबै बन्द भइरहेको बेलामा 15 अरब रुपियाँ नेपालबाट बाहिर डिभिडेन्ड अथवा विभिन्न कारणले चाहिँ रिपार्टिएसन गरिएको थियो। राष्ट्र ब्याङ्कबाट स्वीकृति अथवा इन्भेस्टमेन्ट डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट स्वीकृति अथवा यो सबै चिजबाट स्वीकृति भएर गइरहेको थियो। लगानी फिर्ता कस्तोमा इस्यु कहाँबाट हुन्छ भने यदि तपाईँ ट्रान्सपरेन्ट हुनुहुन्न भने पहिलो तपाईँको के हुन्छ, तपाईँले पहिला गाली गर्ने, किनभने म ट्रान्सपरेन्ट छैन भन्नुभन्दा भनेपछि त कस्तो हुन्छ भने तपाईँको त सबैले के गर्छ भने नेपाललाईमा म ट्रान्सपरेन्ट थिइनँ, मलाई नेपालले पैसा फिर्ता गर्न दिएन भन्नु, र मलाई नेपालको सरकारले बुझ्दै बुझेन, मैले त सबै कुरा डकुमेन्ट अब चाहिने भन्दा बढी डकुमेन्ट माग्छ, यो माग्छ भनेर भन्ने, कुन चाहिँ मुलुकमा डकुमेन्ट नमागिकन चाहिँ नि इन्भेस्टमेन्ट हुन्छ, कुन चाहिँमा एप्रुभल नभइकन मुलुक, कुन चाहिँ एउटा कुनै एउटा देश होस् जुन देशमा चाहिँ इन्भेस्टमेन्टको एप्रुभलै नभइकन पैसा जाने पनि पैसा फर्किने पनि कुन देशमा हुन्छ भने कुनैमा पनि हुँदैन। प्रोसेस सबैमा हुन्छ होला। हाम्रो अलिकति अब हामी पिछडिएको लिस्ट डेभलप कन्ट्री हौँ, हामी कहाँ एजुकेसन सिस्टम पनि त्यति ओपन भइसकेको छैन। अब कतिपय ठाउँमा चाहिँ हामीलाई यो भनौँ न काम गर्दाखेरि जस्तो सरकारी संयन्त्रमा काम गर्दाखेरि त्यो पुरा ट्रेन गर्ने, ट्रेनिङ दिएर त्यो सिस्टममा चाहिँ बुझाएर जाने भन्ने चलन छैन। हामी कहाँ ट्रान्सफर चाहिँ कहिलेकाहीँ ट्रान्सफर हुँदा पोलिटिकल नेताहरू चेन्ज भएको आधारमा आफ्नो मान्छेलाई विभिन्न ठाउँमा पठाउने, त्यसलाई त्यो मान्छेलाई ट्रेनिङ भएको छ कि छैन, त्यो विषयमा ज्ञाता हो कि होइन, छैन भने उसलाई कसरी हामीले चाहिँ त्यो भनौँ न एउटा किसिमको ट्रेनिङहरू अथवा त्यस सिप विकास गर्ने भन्ने कुरा हामी कहाँ छैन। त्यसले गर्दाखेरि कतिपय ठाउँमा यो ब्युरोक्रेसीमा कस्तो प्रब्लम हुन्छ भने अब गइरहेको मान्छेको कन्टिन्युएसनको कुरा आउँदैन, भनौँ न 6 महिना, 5-6 महिना, 7-8 महिनामा एउटा भनौँ न हेडहरू चेन्ज भइरहने, त्यहाँको कर्मचारीहरू चेन्ज भइरहने, सरकार परिवर्तन सँगसँगै ब्युरोक्रेसी पनि परिवर्तन हुँदाखेरि त्यसले पनि एउटा चाहिँ अप्ठ्यारो सिर्जना भएको हो। ती सबैले गर्दाखेरि विदेशी लगानीकर्तालाई के हुन्छ भने एकजनालाई बुझाए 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 सबै गर्यो, ल यो ठिक छ भन्यो, 3 दिनपछि त उहाँ जाँदाखेरि उहाँ अर्कै मान्छे आइसकेको हुन्छ, फेरि सुरु गर्नुपर्ने हुन्छ। त्यो हाम्रो देशको अप्ठ्यारोपन हो, त्यसलाई पनि हामीले सुधार गर्नुपर्ने हुन्छ। तर एकदमै ट्रान्सपरेन्ट रूपले आएको कुनै पनि लगानीलाई न भित्र्याउन प्रब्लम छ, न लैजान प्रब्लम छ। तर त्यो हुँदाहुँदै पनि केही समय केही क्षेत्रमा अहिले पनि हाम्रो समस्या छ। समस्या कस्तो भने हाम्रो पब्लिक प्राइभेट पार्टनरसिप एक्टले प्रोजेक्टलाई मात्र आइडेन्टिफाई गर्छ, फन्डलाई आइडेन्टिफाई गर्दैन। पुँजीलाई ल्याएर म नेपालमा लगानी गर्छु भन्न त के भने 6 अरबभन्दा माथिको प्रोजेक्टलाई चाहिँ इन्भेस्टमेन्ट बोर्डले हेर्छ, 6 अरबभन्दा तल प्रोजेक्टलाई चाहिँ नि डिपार्टमेन्ट अफ इन्डस्ट्रीले हेर्छ भनिन्छ। त्यस्तै तपाईँको 200 मेगावाटभन्दा माथिको लागि चाहिँ नि इन्भेस्टमेन्ट बोर्डले हेर्ने भनेको छ। 200 मेगावाटको फेरि 6 अरबभन्दा बढी कस्ट आउँछ, त्यहाँ अलिकति कुरा मिलेको पनि छैन, आफ्नै कानुनमा के मिलेको छैन भने 6 अरबको प्रोजेक्टभन्दा माथि गएपछि इन्भेस्टमेन्ट बोर्डले हेर्ने, अब 100 मेगावाटको प्रोजेक्ट पनि 6 अरबभन्दा माथि पर्न आउँछ। अब त्यो कहाँ हेर्ने त, कसले हेर्ने भन्ने कुरा हामीले कानुन बनाउँदा पनि हामी दुविधाको कानुनहरू बनाउँछौँ, त्यो पनि हाम्रो समस्या छ, हामी आफैमा समस्याहरू छ होइन। यो सबै चिज हुँदाहुँदै पनि एकदमै यो ट्रान्सपरेन्ट हिसाबले आएको लागि चाहिँ नि नेपालबाट रिपार्टेसन चाहिँ प्रब्लम छैन, त्यो चाहिँ हामी क्लियर हुनुपर्छ। त्यसमा चाहिँ कहिलेकाहीँ कस्तो पनि हुन्छ भने गाली गरिदियो, अब काम हुँदैन, हो हामी कहाँ काम हुँदैन पक्का छ, कतिपय ठाउँमा रेगुलेटरी रिफर्महरू गर्नु छ, त्यो रिफर्म गर्न समय लाग्छ। समय चाहिँ के हुन्छ, कस्तो हुन्छ भने ब्युरोक्रेसीलाई अब प्राइभेट सेक्टरले नमागिकन कानुन के चाहिन्छ भन्ने थाहा हुँदैन। प्राइभेट सेक्टरले माग गर्नको लागि चाहिँ नि अब एकैछिन माग गर्यो, यो हुँदैन भनेर छोडेर गयो भने त सरकारले चेन्जै गर्न सक्दैन। त्यस कारण परिवर्तन गराउनको लागि प्राइभेट सेक्टर पनि त्यो एकदमै के भन्छ एकदम हामीले चाहिँ नि कुरेर रहन सक्ने भनौँ। यदि लगानी गर्ने अपर्च्युनिटी हो भने कुनै पनि तपाईँले व्यापार खोल्नुभयो, जस्तो भनौँ न, मैले नै आफै अन्तिम पटक यो जुन कमर्स एन्ड ट्रस्ट ब्याङ्क खोल्न सुरु गरेँ आफैले, दुइटामा एज ए इम्प्लोइ काम गरेँ, तेस्रोमा चाहिँ होइन म आफै प्रमोटर बनेर आफै स्टार्ट गर्छु भनेर मैले 2007मा हामीले त्यो आइडिया कन्सेप्ट गऱ्यौँ, ल हामी सुरु गऱ्यौँ भन्दा 2010मा गएर त्यो पनि सेप्टेम्बरमा हामीले सुरु गऱ्यौँ। भनाइको मतलब के हुन्छ भने त्यसमा सबै डिफाइन थियो, लाइसेन्सिङ प्रोसेस डिफाइन थियो, त्यसमा डकुमेन्टेसन डिफाइन थियो, सबै कुरा डिफाइन थियो। केही कुरा हामीबाट ढिलो हुन गयो, केही कुरा नियमकारी निकायबाट ढिलो हुन गयो। यो सबै चिजहरू कस्तो हुन्छ भने हाम्रो मुलुकमा चाहिँ नि सानो मुलुक, यो अलि विभिन्न कारणले गर्दाखेरि अप्ठ्यारो आउँछ, समय लाग्छ। त्यो चाहिँ विदेशी लगानीकर्तालाई थाहा छ। फेरि कुनै पनि विदेशी लगानीकर्ताले नेपालमा इन्क्युबेसन पिरियड 4देखि 5 वर्ष लाग्छ भनेर प्रष्ट भएर आएका हुन्छन्। त्यो ढिलो भनेर कसैले पनि भन्दैन। मैले आफै पनि म एउटा इन्टरनेसनल एजेन्सीसँग एकदमै आबद्ध भएर काम गरेँ। उसको चाहिँ 165वटा देशमा उसको चाहिँ उपस्थिति छ। उनीहरूले हामीसँग यहीँ नेपालमा हामीले एउटा बिजनेस सेटअप गर्न हामीले सुरु गऱ्यौँ। त्यो सेटअप गर्नलाई हामी 2000देखि हामीले डायलग सुरु गरेको, 2000मा डायलग सुरु गऱ्यौँ, 2015मा गएर हामीले त्यसको लागि चाहिँ प्रोसेस इनिसिएट गऱ्यौँ। 2018मा गएर हामीले चाहिँ अझ त्यसको डकुमेन्टेसनको प्रोसेसहरू सबै गऱ्यौँ। किन यो यदि कुनै एउटा हाइली रेपुटेड कम्पनीले नेपालमा आउनु पर्यो भने नेपाललाई सबै किसिमले हेर्दै आउँछ, त्यसलाई स्ट्राटेजिक पोइन्टबाट हेर्दै आउँछ, त्यसको लागि समय लाग्छ। जस्तो आज तपाईँले बिहान हाम्रो चाहिँ कानुनमा के छ भने कुनै पनि तपाईँले व्यापार व्यवसाय गर्नु भयो भने 35 दिनसम्म दर्तै नगरिकन सुरु गर्न सक्नुहुन्छ। यहाँ कस्तो छ भने तपाईँले सोच्नुभयो म भोलि बिहान एउटा किराना पसल राख्छु भने एउटा घर भाडामा लियो, सामान ल्यायो, तपाईँ पसल खोलिदिनु भयो, त्यसमा न दर्ता गर्नुपर्छ न केही गर्नुपर्छ, 35 दिनभित्र तपाईँले दर्ता गर्न सक्नुहुन्छ। अझ कतिपय ठाउँमा त दर्ता नै हुँदैन, अनरजिस्टर। हामी कहाँ करिब करिब 10 लाख चाहिँ एसएमइजहरू छन्, त्यसमा 5 लाख मात्रै दर्ता छन्, 5 लाख दर्तै छैन। मान्छे व्यापार त्यो हिसाबले हेर्दाखेरि के भन्छ, व्यापार त गर्न नेपालमा सजिलो छ, मान्छे विदेशी लगानी पनि यसो सपना देख्यो ल नेपालमा आएर एउटा सेटअप गरौँ, त्यहाँबाट भोलिपल्ट पसल खोल्नु भने जस्तो हुँदैन। त्यसमा चाहिँ प्रोसेस छ, त्यो चाहिँ हामीले रियलाइजेसन गर्नुपर्छ। त्यही भएर समय चाहिँ पक्का पनि लाग्छ। र नेपालको त्यो कानुनी प्रावधान र यो स्टाफ ब्युरोक्रेसीलाई स्टेबिलिटी र फोकस, त्यसमा भनौँ न त्यो विषयमा ज्ञाता व्यक्ति अथवा ज्ञान छैन भने पनि त्यसमा त्यो विषयलाई चाहिँ ट्रेन गराएर त्यो एउटा हाम्रो चाहिँ कल्चर बनाउनु पर्ने छ। जस्तो इन्भेस्टमेन्ट डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा बस्ने मान्छेलाई, त्यहाँको कर्मचारीलाई यो भिसा प्रोसेसिङदेखि लिएर उसले गर्नुपर्ने काम, त्यसको इन्भेस्टमेन्ट एप्रुभलदेखि लिएर अनि त्यस्तै तपाईँको चाहिँ अनुगमन कसरी गर्ने, ती सबै कुराहरूलाई चाहिँ एउटा भनौँ न सेन्ट्रल ब्याङ्कले जुन गर्छ नि, एउटा हाम्रो यो फोकस हो सेन्ट्रल ब्याङ्कले गरेको जस्तै त्यहाँ पनि ट्रेन गरेर त्यसलाई फोकस गरेर एउटा स्पेसल भनौँ न स्टाफहरू राखियो भने सायद इन्भेस्टमेन्ट यो यति झन्झट चाहिँ आउँदैन होला। त्यो मलाई त्यस्तो धेरै नै अप्ठ्यारो छ जस्तो चाहिँ लाग्दैन। तर कतिपय कानुनहरू चाहिँ धेरै पुराना छन्, कतिपय कानुनले चाहिँ नि अप्ठ्यारा पारेको छ। जस्तो अहिले भनौँ न केही रिसेन्टली चाहिँ नि बिजनेस कम्युनिटीहरूलाई चाहिँ नि विभिन्न ल इन्फोर्समेन्ट एजेन्सीले थुनेर त्यसपछि चाहिँ नि केही हुने बित्तिकै थुनिदिइहाल्ने, थुनेपछि अनि त्यहाँबाट यो के हो, तपाईँलाई थुनेको ठिक हो कि होइन भनेर खोज्ने जुन चलन छ नि, त्यसले पनि विदेशी लगानीकर्ताहरूलाई होइन यो नेपालमा त ल एन्ड इन्फोर्समेन्टमा यो भन कस्तो हुन्छ भने यो इनोसेन्ट अनलेस प्रुभन गिल्टी भन्छ नि। तपाईँ इनोसेन्ट अनलेस प्रुभन गिल्टी होइन कि you are guilty, you have to prove innocent. तपाईँले चाहिँ त्यो भनेर कोही व्यक्ति आएर उसले चाहिँ संसारभरि काम गरिरहेको छ, संसारभरि चाहिँ तपाईँको रेपुटेसन छ, आएर यहाँ सानो केही भयो उसलाई चाहिँ त्यसको अर्गनाइजेसनमा केही अप्ठ्यारो पऱ्यो भने त अरू ठाउँमा रेपुटेसन छ। नेपालको व्यापार कति जम्मा हाम्रो चाहिँ 40 अरब डलरभन्दा कमको चाहिँ नि इकोनोमीमा व्यापारै के गर्नु छ र त्यहाँ रिस्क चाहिँ के भने यति ठुलो चाहिँ नि रेपुटेसन रिस्क लिनुपर्छ। त्यो डरले पनि नेपालमा आउँदैन। नेपालको डर त्यो पनि छ कि त्यो अलिकति चाहिँ फेरि हाम्रो पोलिटिकल पनिमा कहिलेकाहीँ के हुन्छ भने पोलिटिकल हिसाबले पनि नेपाल प्रिपेयर छ त लगानी गराउन, पोलिटिकल सिस्टमले पनि नेपाल चाहिँ हामी कस्तो इकोनोमीमा जाने। कहिलेकाहीँ हामी कहाँ के हुन्छ भने पोलिटिकल पार्टीका नेताहरूलाई चाहिँ नि यो पब्लिकमा भोटको लागि चाहिँ जे पनि बोलिदिन्छन्।
हामी यो यो चिजलाई सरकारीकरण गरिदिन्छौँ भनेर चाहिँ नि, अब कहिले एजुकेसन सिस्टमलाई सरकारीकरण गरिदिन्छौँ भने हुन्छ, कहिले के भने हुन्छ, तर कन्स्टिट्युसनले चाहिँ सरकारीकरण गर्दिन भने हुन्छ। त्यो भन्दा भन्दै पनि ती चिजहरूले चाहिँ एकदमै बाँधेर राख्छ कि विदेशी लगानीकर्ताहरूलाई।
अहिले हामी कुराकानी गरिरहेका छौँ एनआरएन नेपाल डेभलपमेन्ट फन्डका सिइओ अनलराज भट्टराईसँग। अहिले हामीले कुराकानी गऱ्यौँ यो लगानी सम्मेलन र नेपालमा लगानी ल्याउने विषयमा। यो कुराकानीका लागि म भट्टराई सरलाई धन्यवाद दिन चाहन्छु।